हालेलुया, हालेलुया। हे मेरो अब्बा पिता नासर येशू त्रिएक परमेश्वरलाई म धन्यवाद चढाउँछु प्रभु येशू। यो बिहानी यो जीवनको लागि विशेष गरी धन्यवाद। आज हामीलाई 40 दिन उपवास बस्न 39 जनालाई हामीलाई खडा गर्नुभएको छ। देश विदेशबाट प्रभु आमा भाउ दाजु दिदीबहिनी भेला गर्नुभयो, हजुरलाई धन्यवाद। आज हामी 31 दिनमा हामी परिवेश भएका छौँ र आजको जीवित वचन पढ्न, सुन्न, सुनाउन अनि बुझ्न अनि बुझाउन र पवित्र आत्मा भरपुरी हुनको लागि पवित्र आत्मालाई हामी स्वागत गर्नेछौँ। पवित्र आत्मा उर्ली आइकन हामीलाई सिकाउनु भएको होस्, हामीलाई गाइड गर्नु चाहिँ बिन्ती गर्छु प्रभु। र आजको वचनद्वारा हामी सबैलाई नै, जतिले हामी यो वचन सुन्छौँ, यो भिडियो हेर्छौँ, हामी सबैलाई छुटकारा मिलोस् प्रभु, जीवन मिलोस् प्रभु, शान्ति मिलोस् प्रभु भन्ने बिन्ती प्रार्थना गर्छौँ येशू ख्रीष्टको नाममा, आमेन। हालेलुया, हालेलुया। सर्वोच्च हाम्रो आदरणीय हाम्रो परमप्रभुलाई नै धेरै धन्यवाद। ताली बजाएर नै उहाँलाई महिमा होस् र उहाँलाई प्रशंसा होस्। र जति पनि सारा संसारमा रहनुभएका हामीलाई चिन्नुहुने नचिन्नुहुने र हामी जति पनि ग्रुप र टिम छौँ प्रार्थना गर्ने अथवा उपवास बस्ने व्यक्तिहरू सबैलाई नै म धन्यवाद दिँदै ख्रीष्टको पवित्र नाउँमा जय मसीह छ। अनि आराम कुशलै हुनुहुन्छ भन्ने मलाई लागेको छ र हामी पनि आरामै नै छौँ। परमेश्वरको महिमा होस्। र हिजो 3 दिन चाहिँ यहाँ निरन्तर पानी परिरहेको थियो र हिजो बत्ती नभएर कति नेट नचलेर कति वचनहरू बोल्न एकदम थोरै थोरै भाग मात्रै भएको थियो। तर पनि परमेश्वरलाई धेरै धन्यवाद। त्यो थोरै वचन बोलेकोले धेरैलाई आशिष मिलेछ होइन, किनकि उहाँले मलाई भोइसमा भन्नुभयो। अनि आजको वचनले मेरो जीवन धेरै सुधार आयो, धेरै कुराहरू मैले बुझ्ने एउटा प्रकाश पाएँ भनेर उहाँले भन्नुभयो र प्रभुले धन्यवाद हो होइन। हामीले वचन धेरै घन्टौँ बोलेर मात्रै हुन्न रहेछ होइन, तर 5 मिनट बोले पनि, 10 मिनट, 1 मिनट बोले पनि प्रभुको वचनले हामी छुनेलाई छुइ नै हाल्छ होइन, नछुनेलाई छुँदैन। घन्टौँ वचन सुने पनि, 12 वर्ष विश्वास गरे पनि त्यो कुकुरको पुच्छार ढुङ्ग्रोमा लाए पनि, 12 वर्ष लाए पनि फेरि तानेर निकालेपछि फेरि त्यो पुच्छार बाङ्गै हुन्छ भन्छ नि होइन। त्यसरी नै तर त्यो कुकुरको पुच्छार 12 वर्ष ढुङ्ग्रोमा लाएर सोझो होस् भनेर लाएको, तर निकाल्दा फेरि बाङ्गै भइरहेको हुन्छ। जस्तो हामी विश्वासी बाङ्गो हुनु भएन। हामी साँच्ची नै थोरै वचनले नै पनि हाम्रो जीवनलाई सुधारेको होस् होइन, हाम्रो जीवन परिवर्तन भएको होस्, हाम्रो जीवन परमेश्वरले दिनुभएको जीवन हामी सारा संसारको जीवन नै आशिषमा हुन सकेको होस्, यो एउटा इच्छा हो मेरो होइन, र प्रभुको इच्छा होस् त्यसै नै होइन। त्यसले गर्दाखेरि र हरेकको इच्छा हो यो होइन, इच्छा होस् र परमेश्वरलाई धन्यवाद। अनि आजको जीवित वचन हामी 31 दिनमा हामी प्रवेश भएका छौँ, सिद्धिनु लागिसक्यो है। प्रभुलाई धन्यवाद। र कतिको जीवनमा घटनाहरू हुँदैछ, नोक्सानी पनि भएको छ, कति चाहिँ फाइदा हुँदैछ, नराम्रो दर्शन नराम्रो सपनाहरू के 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 भइरहेको छ, तर पनि हामी परमेश्वरलाई ताली बजाएर धन्यवाद दिनुपर्छ। सबै कुराले उहाँको महिमा नै होस् होइन, परमेश्वरलाई आदरै होस्। र आजको जीवित वचन छ एफिसी 4, एफिसी 4 आजको जीवित वचनको शीर्षक छ हामी मण्डली ख्रीष्टसँग रहनुपर्छ। हामी मण्डली कोसँग रहनुपर्छ? ख्रीष्ट येशूसँग रहनुपर्छ। ख्रीष्टको मण्डली हो भने हामी क्रिस्चियनहरू हामी हो भने हामी उहाँको वचनमा रहनु नै, उहाँको आज्ञालाई पालन गर्नु नै, उहाँसँग एक रहिराख्नु नै हामी उहाँको झुन्डा अथवा उहाँको मण्डली हो हामी, अथवा म हो कि होइन? म कसको झुन्डा, म कसको मण्डली? ख्रीष्ट येशूको मण्डली हुँ म होइन। आजको शीर्षक प्रभुको वचन हामी ख्रीष्टका मण्डली हौँ होइन। भनेपछि हामी कोसँग रहनु पर्यो? ख्रीष्टसँग रहनु पर्यो। आमेन। ख्रीष्टसँग रहने त कसरी त अब होइन? ख्रीष्ट देखिँदैन, ख्रीष्ट त स्वर्गमा हुनुहुन्छ, अब उहाँ त अब पवित्र हुनुहुन्छ, उहाँलाई देख्न भेट्न सकिँदैन, स्वर्गदूत मात्रै देखिने हाम्रो लागि, स्वर्गदूतलाई मात्रै भेट्न सकिने हामी त होइन र। भनेपछि उहाँसँग कन्ट्याक्ट गर्नको लागि हामीले के गर्नु पर्यो? उपवास बस्नु पर्यो। अन्त हामीले 40 दिन उपवास बसेको हो कि होइन? येशूलाई स्वर्गदूतलाई देख्नु, आज येशू नै स्वर्गदूत हो के होइन? येशू देखेँ, येशू देखेँ, स्वर्गदूत देखेको, पवित्र जन देखेको, स्वर्गको व्यक्तिहरूलाई देखेको हामीले, भेटेको हामीले, सेतो लुगा लाउनेहरू के, सेतो पोसाक लाउनेहरू के, सुन्दरतामा बस्नुहुनेहरू, सुन्दरतामा, स्वर्गको सुन्दरतामा, स्वर्गको माहौलमा आराधना गर्ने व्यक्ति चाहिँ हाम्रो झम्का भेट हुन्छ कि होइन? उहाँहरूसँग भेट्नु नै हामीले कसलाई भेटेको? येशूलाई भेटेको, प्रभुलाई देखेको, प्रभुलाई भेटेको हो कि होइन? होइन? अनि येशूलाई त सेम येशूलाई कहाँ देख्न सक्छ, मरिहाल्छ, ठहरे मरिहालिन्छ नि।
उहाँको यति जति पनि देख्न सकिँदैन नि, हामी जस्तो मान्छे मस्त पापले देख्न सकिन्छ उहाँलाई? सकिन्न। तर पवित्र जनहरू, स्वर्गदूतगणहरू, त्यो अनगन्ती दूतगण हुन्छ नि त स्वर्गमा। हो, हाम्रो गोठाला के हामीलाई चियो गर्ने, चर्च चियो गर्ने, हामीलाई पुरा चियाइ चियाइ हेर्ने, हामीलाई पुरा रात दिन गोठाला गर्ने हाम्रो दूतहरू हुन्छ नि स्वर्गमा। हो, उहाँलाई देख्नु, उहाँलाई भेट्नु, उहाँसँग कन्ट्याक्टमा रहनु, उहाँसँग मिलापमा रहनु। कोसँग मिलाप रह्यो? प्रभु येशूसँग अथवा अब्बा पितासँग कन्ट्याक्ट, पुरै कन्ट्याक्ट हो कि होइन? आज त्यो जीवन हाम्रो होस् कि पृथ्वीका सबै विश्वासी घरानाहरू। अनि हामी हेडिङमा यहाँ पनि भन्नुभएको छ एफिसी 4को शीर्षकमा ख्रीष्टको शरीरमा एकता भनेर, शरीरमा एकता भनेर नि यहाँ विभिन्न हामीलाई दान छ, वरदान छन्। हामी एउटै बत्तिसमा लिएको, एउटै प्रार्थना गर्छौँ, एउटै उपवास बस्छौँ, एउटै सङ्गति गर्छौँ, हो कि होइन? भनेपछि हामी ख्रीष्टका मण्डली हौँ, ख्रीष्टका शरीरका अङ्गहरू हो। हाम्रो शरीरमा कतिवटा अङ्गले यो शरीर एउटा खडा भएको छ होइन? भनेपछि त्यसरी नै एउटा येशू ख्रीष्टसँग शरीरमा अथवा आत्मा खडा हुनुको लागि पनि हामीले के गर्नु पर्यो? उहाँको विभिन्न दानले, वरदानले, विभिन्न उहाँको वचन हामीले भरेर हामी खडा हुन सकिन्छ, हो कि होइन? त्यसरी नै आज हामीलाई कसैलाई कुनै वरदान होला, कसैलाई कुनै उपहार होला, सबैलाई एउटै नहोला, अलग अलग होला, तर हामी एकअर्कालाई हामी के गर्नुपर्छ भन्छ बाइबलले? रिसिभ गर्नुपर्छ होइन? मै सर्वोच्च हुँ, म यस्तो हुँ, म त्यस्तो हुँ, तर त्यो चाहिँ पतनको कुरा लागे मात्रै हुन्छ होइन? तर पवित्र आत्मा जसरी अगुवाई गर्नुहुन्छ, पवित्र आत्मा दिनमा कुराहरू चाहिँ म बारम्बार भन्छु, घमण्डको लागि होइन, पतनको लागि होइन, एउटा नम्रताको लागि र एउटा पवित्र जीवन जिउनको लागि र अनन्त जीवन प्राप्त गर्नको लागि हो मलाई चाहिँ लाग्छ है। र परमेश्वरलाई धन्यवाद होस्। आज त्यस्तै हामी जीवन जिउन सकौँ होइन। यहाँ विभिन्न दान छ, तपाईँ पढ्न सक्नुहुन्छ यो एफिसी 4 होइन, तर म सबै पढ्दिनँ, यहाँ सबै बुझिन्छ, सबै बुझ्ने कुराहरू नै छ यहाँ होइन। त्यसले गर्दाखेरि शरीरमा हामी एउटै हुनुपर्छ। कसरी हुन्छ हामी एउटै? पवित्र आत्माद्वारा होइन। आत्माद्वारा हामी आत्मा पनि एउटै हुन सकिन्छ, शरीर एकता हुन सकिन्छ। हामी एकतामा गरेको सङ्गति चाहिँ एकदमै माथि स्वर्गमा गर्न योग्य हुन्छ। यो तेरो र मेरो, यता र त्यता, एक अर्कालाई दोष लाउँदै, एक अर्कालाई यस्तो र त्यस्तो भन्दै, उसको यस्तो गल्ती छ, उसको यसरी गरौँ त्यसरी गरौँ भन्दै भन्दा पनि हामीले एकता भएर होइन, एउटै सङ्गति एउटै प्रार्थना गर्नु चाहिँ कति उत्तम कुरा होला जस्तो लाग्छ मलाई नि। त्यो हुन सकौँ यो पृथ्वीमा जति पनि हामी विश्वासी घराना छौँ होइन, र उहाँको महिमा गर्न सकौँ। र हामीलाई जे जे हामीलाई दान वरदान दिनुभएको छ, कोही पास्टर हुनुहुन्छ, कोही अगमवक्ता होइन, कोही प्रेरितहरू, प्रचारकहरू होइन, कोही चङ्गाइकर्ताहरू, कोही हिलिङकर्ताहरू होइन, सबैजनाले आफ्नो क्षेत्र आफ्नो भागमा चाहिँ खडा भएर प्रभुसँग जिउनु चाहिँ असल हो जस्तो लाग्छ मलाई होइन। गरिराख्नु भएको छ, कतिले गरिराख्नु भएको छ होइन। अझै फल्दै फुल्दै वृद्धि हुँदै जानको लागि पवित्र आत्माले नै सहायता गर्नुभएको होस् है। त्यसले गर्दाखेरि हामी जब ख्रीष्टमा एकता हुँदैनौँ भने शान्तिको बन्धनमा पवित्र आत्माको एकता कायम राख्न प्रयत्न गर भन्नुभएको छ होइन। पवित्र आत्माको नम्रतामा अनि सारा दिनमा नम्रता र धैर्यसँग एउटाले अर्कालाई प्रेम गर भन्नुभएको छ नि। हामी एक अर्कालाई प्रेम गर्छौँ भने हामी एक अर्कामा हामी के हुन्छौँ? एकता रहन्छौँ। तर पवित्र आत्माद्वारा हामी एकता रहन सकिन्छौँ। पवित्र आत्मा यदि हामीमा छैन भने हामी एकता रहन सक्दैनौँ र हामी यति घमण्ड छ भने हामी एकता रहन सकिँदैन है। तर त्यस्तो कुराहरू हाम्रो विश्वासी जीवनबाट हट्न सकोस् र हामी एउटा पवित्र जीवन जिउन सकौँ, असल जीवन जिएर चाहिँ हामी स्वर्गमा हाम्रो अब्बा पिता खुसी तुल्याउन सकौँ अनि पृथ्वीमा उहाँको आशिष मिल्नेछ। हामी सबैलाई आशिष मिल्नेछ। र यहाँ 17 भनौँ, अनि त्यो जब त्यो जीवन हामी जिउँछौँ, हामी एकता हुन्छौँ, हामी उहाँले भनेको कुरा टेर्छौँ होइन। पावलले जीवन जिएको झैँ, पावलले कष्ट भोगे झैँ जब हामी कष्ट भोग्छौँ, जीवन जिउँछौँ भने हामी के हुन्छौँ? ज्योतिका सन्तान पनि बन्छौँ होइन। जब हामी कष्ट भोग्दैनौँ प्रभुको खातिर, दुःख भोग्दैनौँ हामी होइन, मेहनत गर्दैनौँ, परिश्रम गर्दैनौँ होइन। अनि हिजो बेलुका जयमिसी गुरुआमाले भन्नुहुँदै थियो, मरियम दिदी, अनि तपाईँको सामुन्ने तपाईँसँग कोही हिँड्दाखेरि, तपाईँसँग सँगसँगै सेवाकाईमा हिँड्दाखेरि कोही व्यक्तिहरू तपाईँभन्दा जवानीहरू हुनुहुन्छ भने उहाँहरू तपाईँसँग हिँड्दा म गलेँ भन्नु, म थाकेँ भन्नु, मलाई भोक लाग्यो भन्नु त लाजको कुरा हो भन्नुहुँदै थियो। लाजको कुरा हो।
तपाईँ त्यस्तो बुढी मान्छे भएर पनि यत्रो उपवास बसेर पनि त्यत्रो उकालो ओह्रालो हिँड्नुहुन्छ, भोक भोकै होइन, अरूको खातिर हिँड्नुहुन्छ। तपाईँ भोक लागेको थाहा पाइँदैन, तपाईँलाई गलेको थाहा पाइँदैन होइन, एउटा बुढी मान्छे। तर अरू चाहिँ तपाईँ साथमा हिँड्नेहरू भोक लाग्यो मलाई, तिर्खा लाग्यो मलाई, आइया गले, खुट्टा दुख्यो, खुट्टा सुन्यो भन्नु चाहिँ लाजको कुरा हुन्छ भन्नु थियो कि हिजो मलाई। शर्म हुन्छ त्यसरी त दिदी भन्नु थियो नि। तर गुरुआमा त्यो एउटा त्यतिखेर समय भएको रहेछ, त त्यो समयहरू परमेश्वरले मलाई राखिदिनु भएको रहेछ। अब चाहिँ आराम गर्ने समयहरू अहिले त घरैमा बसाइछ मैले भने होइन। हो साँच्चै नै आज हामीले दुःख भोग्नु पर्यो, कष्ट भोग्नु पर्यो। कष्ट भोगेर 10 वर्ष यसोलाई पिछाएको भयो होइन। कष्ट र दुःखहरू त्यो परमेश्वरले माथि भिडियो गर्नुभएको छ स्वर्गमा होइन, लाइफ माथि स्वर्गहरू हुँदैछ होइन। परमेश्वरलाई म धेरै धन्यवाद दिन्छु। त्यसले गर्दाखेरि किन त ज्योतिको सन्तान भएर जिउनुको लागि चाहिँ त्यो कष्ट भोग्नुपर्छ नि त हामीले होइन, त्यो परिश्रम हामीले गर्नुपर्छ नि त होइन। र मात्रै हामी ज्योतिका सन्तान, उहाँ यसो ज्योति हुनुहुन्छ, उहाँ प्रकाश हुनुहुन्छ र उहाँसँग ज्योति जस्तै हुनुको लागि, उहाँ सँगसँगै रहनको लागि हामीले के गर्नु पर्दो रहेछ? कष्ट दुःख भोग्नुपर्छ। अनि भोक तिर्खा अनिदो चिसो पावलले भन्छ नि होइन, सबै कुरा उहाँले अनुभव गर्नुभएको कुराहरू पावलले पाइन्छ जीवनमा, हो कि होइन? हो, त्यसले गर्दाखेरि आज हामीले पनि अनुभव गर्ने पर्ने कुराहरू एकदमै आवश्यक छैन। अनि अब कसरी अनुभव गर्ने त? अब हामी कम्पनीमा काम गर्नुपर्छ, हामी यसरी अर्काको मालिक घरमा हामी यसरी सेवा जागिर गर्नुपर्छ होइन। अब कसरी दुःख भोग्ने भन्दाखेरि त्यहाँ कमाइहरूबाट होइन, कमाइहरूबाट त खर्चियो भने पनि परमेश्वरको महिमा हुन्छ, आमेन होइन। कसैले धनले सेवा गर पनि भन्छ नि त बाइबलले होइन र, त्यो गुनासो छैन। अब मरियम आमा पनि फ्री डाउन छ, धेरैले मलाई फ्री डाउन हुनुहुन्छ मरियम आमा चाहिँ, किन उसको श्रीमान पनि छैन आखिरी, सासू ससुरा पनि छैन आखिरी, कोही ऊभन्दा ठुलो मान्छे त्यहाँ घरमा छैन। आइयौ मलाई हाँस उठ्छ नि, कोही ऊभन्दा ठुलो मान्छे त्यहाँ व्यक्ति नै उसको घरमा छैन भएपछि उसले कसलाई अब त्यहाँ भनेको कुरा मान्नुपर्छ र होइन। ऊ त फेरि जतिखेर जहाँ जान्छु भने पनि ऊ हिँडी जानु सक्ने हो, अनि जे गर्छ भने उसले गरिहाल्नु सक्ने हो होइन। त्यो छोरा बुहारी त के आखिर तलको मान्छे त हो, तिनीहरूले भनेर के रोकिनुहुन्छ र होइन। एउटा फ्री हुनुहुन्छ, कोही नभएर ठुलो मान्छे नभएर भन्ने खालको कुराहरू गर्नुहुन्छ नि। तर होइन, राम्रो कुरामा हामी फ्री हुनुपर्छ, चाहे ठुलो मान्छे हुनुहुन्छ। मेरो आमा सासू ससुरा नै भए तापनि, म सासू ससुरा साथमा भए तापनि र मेरो श्रीमान मसँग मेरो साथमा भए तापनि म मेरो बाउको काम गर्नु, उहाँको कुरा सुनेर उहाँले नजा नजा भनेर म टेर्दिनँ के। म घमण्डी मान्छे, म टेर्दिनँ के। सत्य कुरामा समातेपछि समाते समाते, चाहे मैले श्री 5 सरकार नै आओस्, तैँले यो काम नगर भनेपछि मेरो प्रभुले मलाई गर भने गर्छु गर्छु के म होइन। तर मेरो प्रभुले मलाई नगर भनेको कुरा म गर्दिनँ। तर त्यो मान्छेको भनाइले, मान्छे कुराले चाहिँ म कहिले रोकिँदिनँ होइन। मसँग ठुलो मान्छे नभए तापनि होइन, भए तापनि, भएर उहाँले मलाई त्यसरी गरे तापनि म रोकिने खालको स्त्री होइन कि। म सानै 7 वर्षदेखि नै मैले घर व्यवहार गरेको मान्छे, माइतीमा हुँदाखेरि पनि सबै पाहुना पासा टार्ने। 7 वर्ष उमेरमा म कसरी त्यो घरको जिम्मेवारी पाएँ त मैले? त्यत्रोलाई पकाइ तुलाई गर्ने, व्यवहार गर्ने, लिनदेन कारोबार, वस्तु भाउ सबै घर धान्नु पर्ने। 7 वर्षदेखि उमेरदेखि मैले गरेको। 7 वर्षदेखि म 14 जनालाई खाना पकाएर खुवाएको मान्छे हो म होइन। दाउरामाथि खुट्टा राखेर अघेनामा दाउरा तेर्साउँथे, चिरपट दाउरा, उतिसको दाउरा, त्यहाँमाथि चढेर खाना तरकारी पकाएर खुवाउने म स्त्री हो होइन। त्यो किन त जिम्मेवारी, त्यत्रो जिम्मेवारी घरको त 7 वर्ष बच्चाले कसरी गर्नु सक्छ? 7 वर्ष बच्चाले, 8 वर्ष बच्चाले, 10 वर्ष बच्चाले कसरी 14 जनालाई दसैँमा तिहारमा उसलाई कसरी पात के लिएर आयो, कसरी भेटी दिनुपर्ने, कसरी दक्षिणा दिनुपर्ने, कसरी थाहा गर्छ त होइन? कसरी जिम्मेवारी पाए त? ममा एउटा इमान्दारी, आमेन, एउटा इमान्दारी, एउटा परमेश्वर दिनुभएको एउटा ट्यालेन्ट होइन, त्यो भएको कारणले गर्दा त्यसरी जिम्मेवारी पाएको हो त। भनेपछि हामी प्रभुमा पनि एउटा सानो कुरा इमान्दारी भयो भने माथि कुराहरू पाइन्छ। आमेन। संसार कुरा पनि एउटा इमान्दारी चाहिन्छ, एउटा लगनशील चाहिन्छ, एउटा मेहनती चाहिन्छ, अनि मात्रै संसारको पनि जिम्मेवारी पाइन्छ। ऊ मेहनत नै गर्दैन, ऊ लगनशील नै छैन भने कसरी चाहिँ पाइन्छ त्यो जिम्मेवारी? पाइँदैन नि होइन। साउदीमा पनि म 10 वर्ष बसेँ, जुन घरमा रियादमा परेँ 2002मा जाँदाखेरि त्यो मन्त्री घरमा 7वटा गाडीको चाबी, 5 तला बिल्डिङको चाबी मलाई दिएर उहाँहरू बाहिर जानुभयो। मेरो चाहिँ भिसा लागेन एक महिनाको लागि, जुलाईमा उनीहरू बाहिर जानुहुन्छ होइन। मेरो भिसा लागेन, त्यहाँ गएको 1-1.5 वर्ष 2 वर्ष भएको भए त मेरो भिसा लाग्ने रहेछ। अब म गएको कति 2-3 महिना त भएको थियो होइन, उहाँहरू भिजिटिङमा जानुभयो, मेरो भिसा नलागेर। त्यो एउटा इमान्दारी, एउटा विश्वास, इमान्दार हामीले जब गर्छौँ त्यो कुरा हामी जिम्मेवारी पाइन्छ। र आज हामी पनि परमेश्वरबाट पाएको जिम्मेवारी छ, हामीलाई छ, कतिलाई छैन। त जिम्मेवारी चाहिँ हामीले के गर्नु पर्यो? इमान्दारी साथले एकता भएर हामी पवित्र आत्मा भरपुरीमा उहाँको अगुवाईमा हामी चल्यौँ भने हामी ज्योतिका सन्तान जिउनेछौँ, अथवा ज्योतिका सन्तान हामी हुनेछौँ, अथवा ज्योतिका सन्तानको जीवन हामी जिउनेछौँ। आमेन। किन यो 17 हेडिङमा भनेको छ, 17 हेडिङमा हेर्नुहोस् हैन। र तर अब म यो जोड दिएर प्रभुमा भन्दछु र प्रभुका गवाही दिन्छु कि अन्य जातिहरू जसरी तिनीहरूका विचारको व्यर्थतामा जिउँदछन् त्यसरी तिमीहरू अबदेखि उसो नजेऊ। आमेन। उसो नजेऊ अबदेखि। पावलले भन्दै हुनुहुन्छ, जति जियो जियो, हिजोसम्म जिउँ, अघिसम्म जिउँ, अब अहिलेदेखि जिउन हुँदैन हामीले, होइन? अहिलेदेखि अब यो जीवन हामीले जिउनु हुँदैन। पावलले भन्दैछ नजिउँ, पावलले पनि जिउनु भएन। उहाँले नजिएर उहाँले एकदमै पवित्र आत्माको भरपुरीको जीवन, पवित्र आत्माको अगुवाईको जीवनमा उहाँले कष्ट दुःख भोग्नु भएर पवित्र जीवन जिउनु भएको कारणले गर्दाखेरि पावलले त्यही भन्दै हुनुहुन्छ कि आज हामीलाई, मलाई तिमीहरू पनि त्यस्तै जिउ, म जस्तै हौँ, होइन, म जस्तै जिउ, पवित्र जिउ, होइन भन्दै हुनुहुन्छ उहाँले। एकाता हो मण्डलीमा, त्यो पावलको, त्यो आमसको, त्यो फलनाको होइन, सबै प्रभुकै हो। मलाई केही पनि लाग्दैन, मेरो तेरो, मलाई त्यसो कहिले भन्नु नै आउँदैन। आमेन, होइन, सबै प्रभुको हो, दिए उहाँकै, नदिए उहाँकै हो किन। त्यसले गर्दाखेरि विचार आज अन्य जातिहरूमा आज तुलना हुँदैछौँ हामी विश्वासीहरू, त्यहाँबाट हामी अलग भएर आउनुपर्ने होइन, फेरि त्यहीँ हामी मेल खान जाँदैछौँ। हाम्रो हेराइ, हाम्रो विचार, हाम्रो सोच, हाम्रो लुवाई, हाम्रो खुवाई, होइन, हाम्रो अहमपन, घमनपन, सबै कुरा फेरि त्यहीँ मिल्दैछ, त्यहीँ मिल्दैछ अब भयो त। अनि ज्योतिमा कसरी हिँडेको भयो त, उसले कसरी जीवन पाउने भयो त मैले, होइन, पाउन सक्दिनँ नि। हो, त्यसले गर्दाखेरि आज 40 उपवास चाहिँ एकदमै छुटकाराको उपवास होस्, होइन, एकदमै टोटल्ली हाम्रो जीवन चाहिँ 2022 चाहिँ परमप्रभुले मलाई भोलि जनवरी लाग्दैछ भन्दाखेरि राति नै मलाई भन्नुहुँदै थियो कि म राति 12 चाहिँ प्रार्थना गर्दै थिएँ, त्यतिखेर भन्नुहुँदै थियो कि प्रभुले छोरी 2022 चाहिँ एकदमै आशिषको साल हुनेछ, आशिषका दिनहरू हुनेछ भन्नुभएको छ है। र भन्दै हुनुहुन्छ, अहिले भन्दै हुनुहुन्छ, जहिले भन्नुहुन्छ, फेरि कति काम यहाँ मिल्दैन, कति काम हुँदैन, फेरि हो 2 महिना भइसकिसक्यो त हाम्रो जग्गाको त लफडा होइन, अझै पनि मिलेकै छैन, होइन। हे प्रभु, अनि आशिषको साल भन्नुहुन्छ, खोइ त यो जग्गा, यो थिचोमिचो भएको जग्गा अझै पनि न्याय पाएकै छैन त प्रभु, होइन, कहिले यो आशिष पाउने प्रभु भनेर प्रार्थना हामी जोडले गर्दैछौँ, गरिदिँदै हुनुहुन्छ, सबैले गरिदिँदै हुनुहुन्छ, होइन। कहिले मरियम आमाले त्यहाँ भवन बन्छ भने धेरै सोध्दै हुनुहुन्छ, धेरै चासोमा हुनुहुन्छ। यो चासोले पनि स्वर्गमा एकदम प्रभु खुसी हुनुहुन्छ। आमेन। एक अर्कालाई कसैलाई चासो गर्नु, परमेश्वरको महिमाको लागि, एउटा आशिषको लागि चासो गर्नु ठुलो उत्तम कुरा हो, उत्तम कुरा बलि लाग्छ मलाई, होइन। धेरै धन्यवाद आफ्नो दासीहरूलाई, आफ्नो दासहरूलाई अझै परमप्रभु धेरै आशिष दिनुभएको, होइन। धेरै सोध्दै हुनुहुन्छ। हिजो गुरुआमाले भन्थ्यो, जेम्स गुरुआमाले भन्नुहुन्थ्यो, दिदी कहिले घर बनाउने मलाई कतिले सोध्दै हुनुहुन्छ, मरियमाले घर बनाउन थाल्नुभयो भनेर। थालेको छैन, होइन, खोइ त जग्गा नै अहिलेसम्म मिलेको छैन, होइन। अब मिलेको होस्, कुन दिन उहाँको समय प्रभुको होला समय, हामी हतारिन्छौँ, छिट्टो चाहियो, छिट्टो चाहियो, छिट्टो, होइन, छिट्टो चाहियो। तर उहाँको समयमा उहाँले गर्नु नै हुन्छ भन्ने मलाई लागेको छ र उहाँले मलाई वचन पनि देखाइसक्नु भएको छ, होइन। तिमीहरूको साथ सदियान चाहिँ शान्ति साथले म निश्चय गर्नेछु भन्नुभएको छ, होइन। त्यसले गर्दाखेरि मलाई विश्वास छ, तर उहाँको समयमा हामीले त्यो प्राप्त गर्न सक्नेछौँ। आमेन। त्यसले गर्दाखेरि 2022मा चाहिँ आश्चर्य कामहरू, चकितका कामहरू, कहिले नभएको ढोकाहरू खोलेर आउने, कहिले नभएको आशिष हुने, अनि पाप पनि बाहिर निस्केर आउने, आशिष पनि बाहिर निस्केर आउने, केही पनि भित्र लुकेर बस्न नपाइने। आमेन, हालेलुया। हो नि त, मेरो प्रार्थना यही छ। आज पाप लुकेर बसेको कारणले गर्दाखेरि आज म नरक जानु पर्दैछ। आज मैले पाएको आशिषमा लुकाएर राखेको कारणले गर्दाखेरि आज म नरक जानु पर्दैछ। हेर्नु त कति दुःख लाग्दो कुरा। हाम्रो आशिष लुक्दाखेरि पनि पाप हुन्छ, अरूले सुनेकै छैन, अरूको बिचमा पुऱ्याएकै छैन हाम्रो आशिष, होइन, अरूको बिचमा हाम्रो पाप पुऱ्याएकै छैन, अरूले हाम्रो पाप थाहै छैन, अनि पाप त्यो पनि राम्रो होइन रहेछ। कति हाम्रो पाप लुका दुख सुनाइदिनु लाज हुन्छ, डर हुन्छ, त्यो पनि पाप हो, अनि फल हो, सबै फल हो, आफ्नो पाप पनि फल हो। लाज हुन्छ क्रिस्चियन भएर यस्तो गरेको त्यस्तो गरेको होइन, अरूलाई आशिष होस् न, हो गर्नु हुँदैन रहेछ, गऱ्यो भने यस्तो घटना हुँदो रहेछ, गऱ्यो भने यस्तो जीवनमा हुँदो रहेछ समस्या कुराहरू, होइन, होट मैले गर्नु हुँदैन। अरूलाई चाहिँ उसलाई शिक्षा होस् न, एउटा शिक्षाको लागि हो, एउटा आशिषको लागि हो, हामीले सम्झिनुपर्छ। म चाहिँ त्यसरी सम्झिने गर्छु है। अन्त म जे पनि भनेको भने गर्छु, केही पनि भित्र नराख्ने, जे पनि भन्ने जे पनि भन्ने, अनि भनेर भनेर कति समस्या आउँछ, आओस्, त्यो समस्या आउँछ जान्छ।
प्रभुले पवित्र बोल भने चाहिँ बोल्ने हो, तर हामी बाठी भएर बोल्यो भने चाहिँ फेरि हुन्न। बाठी भएर बोलेको समस्या आएकोमा चाहिँ हामी उम्किनै सकिँदैन, परिन्छ पासोमा, पासोमा परिन्छ, त्यो पासो उम्किनलाई गाह्रो हुन्छ होइन। तर त्यसरी होइन, पवित्र आत्माले हामीलाई जब बोल अनि बोल्ने हो, नबोल भन्छ नि नबोल्ने हो, चुपचाप लागेर बस्ने होइन। त्यसले गर्दाखेरि परमेश्वरलाई धन्यवाद। आज त्यो ज्योति बन्नको लागि हामी 40 दिन उपवास बसेको हो होइन। हाम्रो बानी बेहोरा त्याग्नको लागि, हामी सुध्रिनको लागि, परिवर्तन हुनको लागि र सबै भन बनोस् भनेर बन्दैछ, बन्दैछ, बनिरहेको छ होइन। यस्तो हेर्दाखेरि घरि रमाइलो लाग्छ, घरि खुसी लागेर आउँछ मलाई है। प्रभुलाई धेरै धन्यवाद होस् होइन। र अब दिउँसो नजिउ है भन्नुभयो यहाँ 17मा अन्तिममा है, नजिउ, अब हामी जिउने होइन, हामी प्रतिज्ञा गरौँ प्रभुसँग। हामीले मुखले भाकल मात्रै गर्ने होइन, शरीरले पनि हामीले गरेर भाकललाई पुरा गर्नुपर्छ। आमेन। नभए हामीले भाकल गर्नु हुँदैन, पाप लाग्छ। अनि 18ले भनौँ, तिनीहरूका हृदयको कठोरताले ल्याएको तिनीहरूका अज्ञानताको कारणले तिनीहरू परमेश्वरको जीवनदेखि बिराना भएका छन् र तिनीहरूको सम्झ अन्धकारले भरिएको छ अरे। हेर्नु त, बिराना हाम्रो केले गर्दा, के कारणले गर्दा छ? हाम्रो कठोर हृदय, कठोर हृदयमा पाप हो। तर म धेरै मेरो प्रभुलाई म ताली बजाएर धन्यवाद दिन्छु कि म त रुन्छु नि, सबैले भन्नु, म त हिन्दूमा पनि म धेरै रुने, धेरै रुएर मन मन्दिर धाउने, धेरै अरूको केही देख्नु नआउने रुइहाल्ने, अरू केही भन्नु नभन्ने रुइहाल्ने। अहिले मेरो नातिनी त्यस्तै छ, फेरि केही भन्नु अघि पिलिक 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 आँसु झार्छ। म त्यस्तै थिएँ बच्चामा, अलिकति के भयो रुइहाल्ने, चोट पऱ्यो कि रुइहाल्ने नि, अरूको दुःख दिएर रुइहाल्ने, रुन्ची नि, सबैले रुन्ची भन्थ्यो मलाई हिन्दूमा पनि। यसको त आँसु त कति कति छु थु तेरो आँसु बगाएको भनेर कति रिस उठेर मलाई थुक्नु पनि हुन्थ्यो ऊ हिन्दू हुँदा, सानै 15-16 वर्ष हुँदा थु गरेर मलाई कतिले थुक्नु पनि हुन्थ्यो, कति रोएको यसको आँसु, कति आँसु झारेको भनेर थुक्नु पनि हुन्थ्यो यस्तो। तर यो साउनमा जन्मेको अनि साउनमा कतिले भन्थ्यो फेरि, यो साउनमा जन्मेको अनि साउनमा कति पानी पर्छ त, दर्र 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 पानी पर्छ, लुगा फेर्दा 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 फेर्दा, मेलोमा जाँदा, घाँसमा जाँदा, गोठालो जाँदा भिजेको भिजै भिजै भिजै, कति लुगा फेर्नु कपरै हुँदैन कति त। यो साउनमा जन्मेको यो साउने झरियो यो राधा त छि थु कति रुएको भनेर कतिले मलाई भन्नुहुन्थ्यो नि। प्रभुलाई म धेरै धन्यवाद ताली बजाएर। एउटा साउने झरी होइन, साउनमा झरी जन्मेको चाहिँ साउने झरी, एउटा झरी राम्रै छ त नि, अनि झरी नभए के अन्न पानी हुन्छ त यहाँ? खोइ के हुन्छ त पानी बेगर? लु मलमा त हालेको हालेको यो बारीमा के अन्न फल्छ? यहाँ त पानी चाहियो, पानी चाहियो, मल पनि चाहियो हो कि होइन? सबै कुरा मिल्नु पर्यो परेन? अनि त्यो झरी झरी भए त एउटा झार पलाउँछ। यो अहिले मुख मरुभूमि पुरा सुक्खा भइरहेछ, 3 दिन पानी पर्यो केही न केही राम्रो देखेको छ होइन। परमेश्वरलाई धन्यवाद। त्यो झरी एउटा पानी चाहिँ के त, एउटा पानी बेगर हामी बाँच्न सकिँदैन। पानी कसैलाई बिसाउँदैन हो कि होइन? बिसाउँदैन। पानी रोगीलाई पनि ठिक छ, निरोगीलाई पनि ठिक छ, भोकलाई तिर्खालाई सबैलाई पानी के छ ठिक छ। सफा गर्नु पानी, सबै पानी नम्बर 1 पानी बेगर पृथ्वीमा मान्छे केही पनि हुँदैन, केही हुँदैन। न अन्न पानी हुन्छ न मान्छे नै हुन्छ। पानी, त्यो पानी को हुनुहुन्छ? येशू मसीह हुनुहुन्छ। आमेन, हालेलुया। येशू ख्रीष्ट हुनुहुन्छ जल पानी होइन। उहाँको पानीमा भिज्नु पर्यो हामी, उहाँको वचनमा भिज्नु पर्यो हामी, अनि हामी हरियाली हुन्छौँ त। बेला बेलामा मौसम अनुसारले, उसको ऋतु अनुसारले त्यो फल फल्छ हो कि होइन? मुला फल्ने मुला फल्ने हो, कोपी फल्ने कोपी फल्छ, धान फल्ने धान फल्छ, गहुँ फल्ने गहुँ फल्छ हो कि होइन? ऋतु अनुसारले, एउटा मौसम अनुसारले त्यो ठाउँमा के फल्छ? फलहरू फल्दछन्। त्यो जमिन आज हामी हो, म हो, एउटा जमिन। यो जमिनमा पानी परिरह्यो भने पानीमा के? परमेश्वर वचन, आत्मिक कुरा चाहिँ परमेश्वर वचन हो होइन। र धरतीलाई चाहिँ आकाशको पानी, स्वर्गको पानी चाहियो हो कि होइन? र तल मुनिको पानी बोर्डिङ पनि गरेर कति हामी खेती लगाउँछौँ। म पनि मेरो उहाँ घरमा बस्दाखेरि पानी बोर्डिङबाट बोर्डिङ निकालेर पानीबाट खेती गर्थेँ, 2.5 बिघा खेती गर्थेँ होइन। पानी पर्दा पऱ्यो, परेन भने पानी बोर्डिङ चलाएर होइन, त्यति 70,000 त पानी बोर्डिङ किनेर खेती गर्थेँ म होइन। त्यसले गर्दा पानीको एकदमै हामीलाई आवश्यक पर्दछन्। परमेश्वर जीवित वचन हो, एउटा जल पानी, एउटा जीवन दिने पानी, नबिसाउने पानी, कुनै रोग नलाग्ने पानी, रोगलाई निको पार्ने पानी हाम्रो येशू हुनुहुन्छ, उहाँको वचन हो। आमेन। आज त्यो पानी हामी पिउन सकौँ यो 40 उपवासभरिमा होइन। त्यो पानीले चाहिँ हाम्रो सबै रोगहरू जाओस्, त्यो भूतहरू भागोस् येशूको नाममा, भागोस्, आमेन, भागोस् येशूको नाममा। हामीलाई सताउने आत्माहरू, हाम्रो जीवनमा समस्या ल्याउने आत्माहरू, मण्डलीमा, परिवारमा, देशमा, राष्ट्रमा ल्याउने समस्या हटोस् यही प्रार्थनाद्वारा, आमेन। यो पानी जीवनको जल येशूको वचनले चाहिँ ती सबै हट्न सकोस्, हैन? त्यो हामी आज असल जीवन जिउन सकौँ। हामी ख्रीष्टको शरीरमा एकता भएर चाहिँ जीवन निश्चय हट्छ है हट्छ। तर हामी ख्रीष्टमा आज हामी एकता हुन सकेनौँ भने झन् समस्या आउँछ है। तर नआओस् येशूको नाममा। हामी ख्रीष्टमा एकता भयौँ, ख्रीष्टसँग हामी एक भएर हामी उहाँको महिमा गरौँ र ख्रीष्ट येशूले यी सबै कामहरू गर्नुहुनेछ, आमेन। हामी त माध्यममा यसो उभिनको लागि यो फलाना, यो चिल्ना, यो द्वारा यसरी काम भयो भन्नुको लागि मात्रै खोक्रो के खोक्रो मात्रै हामी त मानिस त सबै गर्नुहुने को हुनुहुन्छ? स्वर्गदूतहरू हुनुहुन्छ, स्वर्गमा रहनुहुने पवित्र जनहरू नै गर्नुहुनेछ, आमेन। तर हामी ख्रीष्टसँग रहनु पर्यो, वचन हामीले रहनु पर्यो है। र अज्ञानताको कारणले गर्दा के भयो अरे? जीवनदेखि बिराना भएका छौँ। आज कति हामी बिराना भएका छौँ, तर हामी बिराना हुनु नपरोस्, कोही पनि नपरोस्। उपवासमा प्रार्थनामा है हामी सबैजना उहाँसँग रहन सकौँ। र 19ले भनौँ, तिमीहरू कठोर भएका छन् र हर किसिमका अशुद्ध काम गर्ने लालचमा परेर तिनीहरू छारा भएका छन् है। हो नि त, ओहो छारा। आज धेरै विश्वासी हामी छारा छौँ, हैन? म पनि छारा छु नि कतिखेर, हैन? तर प्रभुले हामीलाई छरी लाएर ठिक पार्नु भएको होस्, आफ्नो राज्यमा डोराउनु भएको होस्, हैन? छारा प्रभुको विपरीत गर्नु, प्रभुको बिना अगुवाई नै काम गर्नु चाहिँ छारा हो कि? प्रभुले भन्नुभएकै छैन, प्रभु त हामी अराउनु भएकै छैन, आफै बाठी भएर बाटो भएर गऱ्यो, हैन? सेवाकाई पनि, व्यापार पनि, बिजनेस पनि, कहाँ जाने के गर्ने, टिकटक खेल्ने, हैन? गीत भजन गाउने, प्रभुले गा गर भने पो राम्रो त, प्रभुले गा र गर भन्नुभएकै छैन, हैन? टिकटकको बारेमा चाहिँ धेरै आज हामी विश्वासीहरूलाई आशिष यसरी बिराना भएका छौँ, हैन? कतिलाई राम्रो लाग्दो होला, तर मलाई चाहिँ सुरुदेखि नै मलाई टिकटक भनेपछि एलर्जी, छी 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 पो लाग्थ्यो मलाई त, खोइ के भएको? पहिला त फेसबुकमा आउनु देख्नुदेखि नै मलाई छी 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 लाग्थ्यो, थुक्न मन लाग्थ्यो मलाई, हैन? हो नि। आज परमेश्वरको जुन कुराले परमेश्वरको महिमा हुँदैन त्यो कदापि गर्नु हुँदैन। मान्छे अगाडि राम्रो होला, हैन? फेसन राम्रो होला, लुगा राम्रो होला, महँगो होला, हैन? राम्रो देखियो होला, तर माथि प्रभुले राम्रो देख्नुहुन्न रहेछ, हैन? त्यसले गर्दाखेरि आज यस्तो कुराहरूबाट हामी छुटकारा हुन सक्यौँ, विभिन्न लालचहरूबाट, हैन? हर किसिममा भन्नुपर्छ यहाँ, हर किसिमको अशुद्ध काम गरेर। अनि एउटा मात्रै रहेछ त हामीले गरेको अशुद्ध कामहरू, प्रभुलाई मन नपर्ने कामहरू हर धेरै धेरै कति हो कति, हैन? त ती कुराहरूबाट आज हामी छुटकारा हुन सकौँ, हैन? हाम्रो प्रार्थना छ प्रभुले छुटाउनु नै हुनेछ र म छुटिनु नै कोसिस गर्छु, हामी कोसिसमा रहने हो, हैन? छाडा हुनु हुँदैन। आज हामी परमेश्वर वचनमा हामी रहेर उहाँ सँगसँगै हिँड्नुपर्छ, उहाँसँगै जिउनुपर्छ, आमेन। र 20ले भन्नु, तर ख्रीष्टलाई त तिमीहरूले यसरी जानेका छैनौ। हो नि त, ख्रीष्ट येशूले आज यसरी जान्नु भएको छैन। कतिले भन्नुहुन्छ के पिउने कुराहरू कुरा, खाने कुराहरू कुराहरू, हेर्ने कुराहरू, हैन, भन्नुहुन्छ, हैन? संसारमा हेर्नु भइहाल्छ नि, हैन? अनि के भन्छ, गुनिउ चोला, हाम्रो राईको गुनिउ चोला भन्छ, अनि छेवर भन्छ, गुनिउ चोला भन्छ हाम्रो राईहरूको। अनि त्यसमा पनि जानुहुन्छ, अनि यस्तोमा जानुहुन्छ, यस्तोमा खानुहुन्छ, हैन? फिल्महरू के भन्छ, सेकुलर फिल्महरू हेर्नुहुन्छ, मन छुने खालकोहरू, दुःख लाग्दो कुराहरू हेर्नुहुन्छ भन्नुहुन्छ नि, के केहरू भन्नुहुन्छ त्यस्तो कुराहरू। तर ख्रीष्ट येशूले हेर्नुभएको थियो र? म यही भन्छु, म जहिले पनि यही प्रश्न आउँछ, येशूले फिल्म हेर्नुभएको थियो र? सेकुलर फिल्म हेर्नुभएको थियो, हैन? येशूले जाँड रक्सी पिउनु भएको थियो? अनि येशूले व्यभिचार गर्नुभएको थियो? अनि येशूले समय ठग्नु भएको थियो, हैन? यी सबै कुरा के येशूमा छ त? केसमा पाइएको छ? यहाँ येशूमा लेखिएको छ, यहाँ वचनमा, बाइबलमा, येशूले यसरी गरेको थियो, यसरी गर्नुभएको थियो, यसरी गर्नुभएको थियो भने येशू बाइबलमा लेखेको छ? म त भेटेको छुइनँ। त्यसले गर्दा गर्नु हुँदैन। अनि यहाँ अस्ति पनि हाम्रो यहाँ छिमेकीबाट गुनिउ चोलाको निम्तो आएछ यहाँ घरमा, अनि राईहरूकै। अनि प्रार्थना गर्दै गएँ, प्रार्थना गर्दै गएँ, प्रभु गुनिउ चोला निम्तो आयो, के गर्ने, छोराबाट जाने भन्दैछन्, हैन? जानुपर्छ जानुपर्छ भन्नु थाले दुईजना। म प्रार्थना गर्दै गएँ, प्रभु जानुहुन्छ कि हुँदैन? 40 उपवास चल्दैछ, गुनी चोलामा गएर हजुरको महिमा हुन्छ, हजुर आदर हुन्छ, उनीहरू जाने मन होस्। हजुरलाई अनादर हुन्छ, उनीहरूको जीवनमा आशिष मिल्दैन भने नजाने मन होस्। प्रार्थना गरेँ मैले। भनेको त प्रभुले मलाई के भन्नुभयो? संसार कुरामा केमा चाहिँ हामी जोडिन्न अरे, के चाहिँ बाइबलमा जोडिन्छ, के जोडिँदैन प्रभु भनेर प्रार्थना गरेको। बाइबलमा जोडिन्छ बिहा जोडिन्छ अरे, होइन, बर्थडे जोडिन्छ, मृत्यु जोडिन्छ, तर त्यो छेवर पास्मी पूजा मन्दिर जोडिँदैन अरे, होइन। प्रभुले मलाई भन्नुभएको हिजो अस्ति भर्खरै, होइन, त्यो कुरा जोडिँदैन। माघे सङ्क्रान्ति, साउने सङ्क्रान्ति त्यो जोडिँदैन। पावलले भन्छ नि, तिमीहरू संसार रीतिरिवाज गर्छौ, रीतिरिवाज गर्छौ, अनि त्यो रीतिरिवाज होइन, तर बिहा जोडिन्छ। यहाँ बिहामा जानैपर्छ, चाहे अन्य जातिमा विश्वासी त्यहाँ बिहामा जानु हुँदैन, जानुपर्छ। अन्य जातिले बोलाउनु हुँदैन, बोलाउनु पर्छ, होइन। बर्थडे पनि ख्रिस्टको पनि हामी अब हुन त वर्षमा हामी रमाइलो गर्छौँ, होइन, एउटा आनन्दको लागि हामीले रमाइलो गरेको हो, होइन। र एउटा हामी पनि बच्चाहरू बालबच्चाहरू जन्मिन्छ, हामी बर्थडे गर्छौँ। किन? एक वर्षसम्म हामी खुसी भएर त बर्थडे मनाएको चाहिँ प्रभुले एक वर्ष यो वर्ष यति वर्ष उहाँले सुरक्षा राखिदिनु भयो, बचाइदिनु भयो, आयु थपेर राख्नुभयो, अब फेरि आउने साल पनि यसरी नै होस् भनेर हामीले चाहिँ एउटा खुसियालीमा एउटा केक काट्छौँ, अनि बाइबल पढ्छौँ, गीत भजन गाउँछौँ, आराधना गर्छौँ, उसको लागि हामी प्रार्थना गरिदिन्छौँ, उसको लागि हामी आयु माग्दैछौँ, उसको लागि हामी सबै आशिष माग्दैछौँ, हो कि होइन? आशिषको लागि त बर्थडे पनि राम्रै ठिकै छ, होइन। बर्थडेको लागि खाना पाकेको कुराहरू हामी जान खाना मिल्छ अरे प्रभुले भन्नुभएको, त्यो बर्थडेको लागि पाएको खाना, त्यो विवाहको लागि पाएको खाना, तर पूजामा, पाठमा, छेवरमा, गुन्यु चोलामा चाहिँ त्यही गुन्यु चोलाको लागि पाएको खाना, त्यही माघे सङ्क्रान्तिको खाना पाएको, त्यही चैते दसैँको खाना पाएको भनेपछि त्यो एउटा रीति र रिवाजमा पर्दो रहेछ, होइन। त्यसरी अलग हुनु भनेर मलाई अस्ति भर्खर प्रभुले मलाई भन्नुभयो। अनि प्रार्थना गरेँ, मैले भनिनँ, रिसाउँछन् फेरि छोरा, होइन, रिसाउँछन्, तपाईँ समाजमा नभिज्ने भन्छ फेरि छोराले मलाई, होइन, यता पनि जानु हुँदैन, उता पनि जानु हुँदैन, अनि कसरी हामी समाजमा भिज्ने, समाज त हामीलाई चाहिन्छ, मर्दा पर्दा के गर्दा हामीलाई समाज त चाहिन्छ, तपाईँ समाजै नभिज्ने, तपाईँ अलग खालको मान्छे भन्छ छोराले, होइन। तर मैले केही पनि भनिनँ, प्रार्थना गर्दै गएँ, प्रार्थना गर्दै गएँ। ठिक्क दिउँसो 2 बजी 3 बजीतिर होला, छोरीले भन्, नातिनीले भन्, बाबा बाबा हामी उहाँ गुन्यु चोलामा जाने होइन भन। नजाने नानी भन्यो। किन नजाने, हिजो जाने भन्नुभएको होइन, किन आज नजाने भन। नजाने, त्यहाँ गएर पैसा खर्च मात्रै हुन्छ, 1000-500 गइहाल्छ, नजाने, पैसा छैन पापासँग भने, होइन। प्रभु धन्यवाद, ताली बजाएर परमेश्वरलाई म धन्यवाद दिएँ, होइन। तर पैसा खर्च भएर उसलाई नजाने भनेको होइन, तर पवित्र आत्मा के भयो, भित्र हृदय पवित्र आत्मा बोल्नुभयो, होइन। त्यहाँ गएर त नजोरी भन्नुभयो, अनि पवित्र आत्मा बोल्नुभएको हो कि होइन। हो, त्यसले गर्दाखेरि आज प्रार्थनाद्वारा नै सबै कुरा छुटकारा हुन्छ है। र आज हामी त्यस्ता हाम्रो कठोर हृदय नगरौँ, त्यस्ता हाम्रो हृदय नगरौँ, र त्यस्ता ख्रीष्ट येशूले गर्नु भएन, होइन। तर ख्रीष्टलाई त तिमीहरूले यसरी जानेका छैनौ भने हामी जाने, त्यसरी हामी जानेका छौँ येशूलाई, त्यसरी हामीले चिनेका छौँ त, चिनेका छैनौँ नि। त पवित्र निष्कलङ्क निष्कलुष हुन्छ भनेर चिनेका छौँ, हो कि होइन? हो तरिकाले त्यसरी नै हामीले जिउनु पर्दछ, आमेन। र 21मा भने येशूमा भएको सत्यता अनुसार उहाँको विषयमा तिमीहरूले सुनेका र सिकाएका छौ भनी म ठान्दछु अरे। आमेन। हो, हामीले सिक्नु पर्यो, सिकाउनु पर्यो, होइन। पावलले भन्छ भन ठानेको छु, तिमीहरूले सत्य कुरा सिकाएको छौ भन ठानेको छु। किनकि पावलले सत्य कुरा सिकाउनु भयो नि त, मानिसहरूलाई सत्य कुरा बताउनु भयो नि त। उहाँले आफूले जिएर, आफू दुःख भोगेर, कष्ट, येशू जस्तै दुःख भोगेर, कष्ट भोगेर उहाँले सिक्नुभयो पवित्र आत्माद्वारा। डाइरेक्ट शिक्षा पावलले माथिबाट लिनुभयो अनि संसारका मान्छेलाई भनिदिनु भयो, पत्र लेख्नुभयो, चिठी लेख्नुभयो, होइन। आज ती कुराहरू बताउनु भयो, मुखले पनि लेखेर पनि बताउनु भयो। आज त्यही वचन आज हामीलाई काम लाग्यो। आमेन, हालेलुया। त्यो वचन आज पावलको जीवन ज्याइ आज हामी जिउन सक्यौँ भने हामीमा 100को 100% नै हामी मुकुट पाउनेछौँ। आमेन, होइन। परमेश्वरलाई धन्यवाद होस्। र आजको वचन हामी सबैले आशिषमा हुन सकोस् है। र 22ले पनि भनौँ, छली लालसाहरूद्वारा भ्रष्ट भएका तिमीहरूको अगाडिको जीवनको ढाँचासँग सम्बन्धित तिमीहरूको पुरानो स्वभाव त्याग अरे। पुरानो बानी छोड्नु पर्यो अरे, होइन। छली लालसा सबै छोड्नु पर्यो, अर्कालाई छल्ने, भ्रष्टाचार गर्ने सबै छोड्नु पर्यो यस्तो बानीहरू। यो कुरा हाम्रो विश्वासी जीवनमा कसै जीवन हुनुहुँदैन भनेर वचनले आज भन्दै हुनुहुन्छ है। र 23मा र आफ्नो भित्री वर्तमानमा नयाँ हौँ। हाम्रो भित्र हृदय चाहिँ हामी नयाँ हुनु पर्यो। हाम्रो भित्र हृदय नै नयाँ छैन, हाम्रो हृदय नै सफा नभएपछि, हाम्रो हृदय नै पापी भएपछि सबै डुबिगयो नि चुर्लुम्बै, होइन? त्यसले त हाम्रो हृदय नै शुद्ध बनाउनु पर्यो, होइन? वर्तमान नयाँ हुनु पर्यो हामी। जब हाम्रो हृदयलाई नयाँ बनाउँछौँ अनि हामी ज्योतिमा जिउन सक्नेछौँ है। र 24मा र परमेश्वरको स्वरूपमा साँचो धार्मिकता र पवित्रतामा सृष्टि भएको नयाँ स्वभावलाई धारण गर। आमेन, हालेलुया। नयाँ धारण गर्नुपर्ने कुराहरू छ है। अब यो 40 उपवासमा चाहिँ हामी नयाँ भएर जिउन सकौँ। हुन्छ, परमेश्वर जीवित वचन मैले राख्नेछु। समय धेरै मैले लिएको छु होला, सायद प्रभुले पनि क्षमा गर्नुभएको होस्। र यो वचन तपाईँले पढ्दै लानुहुन्छ, अझै तर अन्तिमसम्म पढ्न सक्नुहुन्छ है। म पनि दोहोऱ्याइ दोहोऱ्याइ पढ्दैछु यहाँ, होइन? 1देखि नै कतिसम्म, 32सम्म छ। 32सम्म हामी सबैजनाले पढेर आज हामी धेरै कुरा छ यहाँ, तर मैले थोरै कुरा मात्रै भनेको छु। परमेश्वरलाई धेरै धन्यवाद। र आजको वचन ख्रिस्टमा हामी एकता हुनुपर्छ अनि ख्रिस्टको मण्डलीहरू चाहिँ हामी ख्रिस्टसँगै रहन पर्छ। आमेन। हुन्छ, जीवित वचन राख्छ। हालेलुया। तिरी परमेश्वर हजुरलाई धन्यवाद दिन्छ प्रभु येशू। आजको वचनले हामी सबैलाई सुधार र परिवर्तन भएको बिन्ती गर्छु प्रभु। जति लाइफमा आउनुभयो, जति समय दिनुभयो हजुरलाई प्रभु येशू, उहाँको जीवनमा प्रशस्त आशिष हो प्रभु। मण्डलीमा, परिवारमा, देश विदेशमा, सारा संसारमा नै प्रभु येशू एउटा असल जीवन जिउन हामी सकौँ प्रभु। मण्डली परिवार भनी बिन्ती गर्छु प्रभु। पवित्र आत्माको भरपुरीमा, हजुरको अगुवाईमा, हजुर इच्छामा हामी रहन पाऊँ। हजुरको ख्रिस्टका झुन्डा मण्डली हामी पवित्र हुन सकौँ, एकता भएर प्रभु हजुरलाई पृथ्वीलाई उचाल्न सकौँ भनी बिन्ती गर्छु येशू ख्रिस्टको नाममा, आमेन। हालेलुया। हुन्छ, सबैलाई फेरि पनि जय मसीह। जतिजना समय दिनुभयो प्रभुलाई धेरै धन्यवाद। परमेश्वरले हामी सबैलाई प्रशस्तै प्रशस्त आशिष दिनुभएको। अब आज 31 दिन भयो, अब 8 दिन मात्रै बाँकी छ। अब यो मङ्गलबार, आज आइतबार भयो, सोमबार मङ्गलबारको अर्को मङ्गलबार सिद्धिन्छ हाम्रो उपवास। र त्यो मङ्गलबार चाहिँ एन्डिङ गर्ने मङ्गलबार चाहिँ मेरो बुहारी सुमी राईको बर्थडे पनि परेछ। ऊ 37 वर्ष लाग्दैछ जस्तो लाग्दैछ मलाई। मेरो बुहारीको बर्थडे पनि छ, उहाँको लागि हामी प्रार्थना गर्नेछौँ प्रभुले स्वर्गीय आशिष दिनु भनेर है। मङ्गलबारको दिन ठिक्क यो मङ्गलबारको अर्को हप्ता मङ्गलबार पर्छ होइन हाम्रो एन्डिङ 40 दिनको फास्टिङ। अनि त्यही दिन नै उसको बर्थडे पनि छ, उसको बर्थडेलाई हामी प्रार्थना गर्नेछौँ। र हुन्छ, हामी जोरदारले प्रार्थना गरिरहेका छौँ। जस्तो सुकै छ। अब तपाईँहरू फेरि अन्तिमको लागि आशिषहरू, तपाईँ मेन मेन आशिषहरू भन्दै भन्नुपर्ने आशिषहरू छ भने तपाईँ अहिलेदेखि नै पठाउँदै गर्न सक्नुहुन्छ। म लेख्दै गरेको हुन्छु भ्याएको बेलामा, समय भएको बेलामा है। यो आउने मङ्गलबार चाहिँ म फेरि त्यो जग्गाको बारेमा त्यहाँ उ गर्ने कुराहरू छ। भाका दिएको दिएकै उता गर्छ उता गर्छ है। 2 महिना हुन आँटिसक्यौँ। यहाँ सुरु गर्नुपर्ने भवन, प्रभुको भवन, प्रभुको चर्च होइन। अनि त्यो समयहरू चाहिँ प्रभुले नै मिलाउनु भएपछि प्रार्थना गरिदिनु होला। गरिदिनु भएको छ, मलाई विश्वास छ र हामी पनि गर्दैछौँ, जोरदारले गर्दैछौँ हामी पनि होइन। प्रभुले सुन्नु नै हुनेछ, उत्तर दिनुहुनेछ। हुन्छ, हस् त, बाई, फेरि भेटौँला। परमेश्वरले आशिष दिउन् सबैलाई।